कार्यक्रम सञ्चालक मेरो भाइ, आजको यस मिलन डिजी इन्टरनेसनल प्राली लिमिटेडको ब्यानरमा निर्माण भएको बाजुङ भौगोलिक तथा सांस्कृतिक वृत्तचित्र लोकार्पण कार्यक्रमलाई प्रमुख अतिथि भाषण गर्नुहुने, यस कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो निमन्त्रणा स्वीकारेर आउनुहुने विशिष्ट अतिथि आदरणीय व्यक्तित्व प्रदेश नम्बर 4 का सदस्य माननीय इन्द्रधारा विष्टज्यू, नेपाल भलिबल राष्ट्रिय भलिबल सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय स्वर्गीय यामबहादुर गुरुङज्यू, भाइ भारीपाटन हस्पिटल आँखा हस्पिटलका डाक्टर हरिविक्रम अधिकारीज्यू लगायत यो भौगोलिक तथा सांस्कृतिक वृत्तचित्रलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु हुने मेरो बहिनी बाजुङ पोखरा बाजुङ सम्पर्क समितिको अध्यक्ष पनि हुनुहुन्छ कृष्णकला केसीज्यू, मिलन फाउन्डेसन नेपालबाट यस भौगोलिक वृत्तचित्रलाई सहयोग गर्ने उद्देश्यले प्रतिनिधिको रूपमा आउनुभएका मेरो प्यारो भाइ मिलन फाउन्डेसन नेपालको सदस्य आजको प्रतिनिधि भूपेन्द्र कुँवरज्यू, यस भौगोलिक वृत्तचित्र बनाउँदाखेरि मलाई एउटा निर्माताको रूपमा सहयोग गर्नुहुने निर्माता द्वय तिनवटा त्रेय भनौँ अब होइन, कृष्णकला केसीका हस्बेन्ड हुनुहुन्छ मेरो भाइ चित्रबहादुर कुँवर अहिले युएसएतिर हुनुहुन्छ। त्यस्तै गोपाल गुरुङ मोहन भाइ, उसले पनि एकदमै ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै नारायण छेत्री साउदी हुनुहुन्छ। यहाँ सम्पूर्णलाई र यो उपस्थित हुनुभएका बाजुङवासी तथा गैर बाजुङ पत्रकारज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, कलाकारज्यूहरू सम्पूर्णलाई मिलन डिजी इन्टरनेसनल प्रणाली लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार टक्राउन पछि आज हामी बाजुङको भौगोलिक तथा सांस्कृतिक वृत्तचित्र जुन यहाँको अगाडि हामीले देखाउने जुन जमर्को गर्ने पार गर्दै हामी यहाँ आएका छौँ। हामीले आर्थिक, भौतिक र नैतिक तिनै चिजलाई हामीले एकदमै आफ्नो आत्माबाट चाहिँ दिएर आज हामी यो चरणमा सफल हुन आइपुगेका छौँ। र यसको विशेष मैले श्रेय, यसको विशेष धन्यवाद कसलाई दिन चाहन्छु भने निर्माण समिति पुरैलाई दिन चाहन्छु। निर्माण समितिको अध्यक्ष कृष्णकला केसी, कोषाध्यक्ष क्याप्टेन रामकाजी दाई, त्यसै गरी सदस्य सचिव भाइ महेन्द्र छेत्री लगायत सम्पूर्ण युनिटलाई म विशेष सम्झिन चाहन्छु। त्यसै गरेर यस भौगोलिक तथा सांस्कृतिक वृत्तचित्रलाई आफ्नो एउटा तरिकाले, आफ्नो एउटा भिजनले, आफ्नो एउटा चाहिँ सोच र विचारले कसरी राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यको साथ यसलाई राम्रो किसिमको एउटा म्यूजिक भिडियो र एउटा डकुमेन्ट्री बनाइदिनु हुने यसका निर्देशक आदरणीय स्वर्गीय कृष्णकुमार गुरुङजीलाई म एकदमै विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी एकदमै छोटो हिसाबले कार्यक्रम लैजाने उद्देश्य थियो, तर विशेष यो 2 वर्ष लगाएर बनाएको डकुमेन्ट्रीलाई 5-7 घन्टा चाहिँ लाग्दो रहेछ, किनभने हामीले सबैलाई सम्झिनु पर्ने रहेछ। त्यसले यहाँको अमूल्य समयलाई हामीले लिएकोमा यहाँसँग हामी क्षमा पनि माग्न चाहन्छु। र यस डकुमेन्ट्रीमा कतिका नामहरू छुट्न गए होला, कतिले योगदान 2 वर्ष भयो यो डकुमेन्ट्री बन्न लागेको, यो बिचमा हामीले धेरैको नाम छुट्न गएको हुनसक्छ। डकुमेन्ट्री हेरिसकेपछि तपाईँहरूले अन्यथा बाहिर कुरा नगरिकन सिधा कि निर्माण समितिको अध्यक्ष कृष्णकला केसी अथवा म आफै यो मिलन दिदीको तर्फबाट हामीलाई चाहिँ सम्पर्क राख्नुहोला। हामीले को कसको नाम छुट्यो छुटेन, हामीले फेरि एकचोटि हामीले त्यसलाई लगेर हामीले एडिट गर्न मिल्छ कि हामी चाहिँ त्यसलाई चाहिँ हेर्नेछौँ। र यसमा केही कमी कमजोरी र केही गल्ती भएमा हामी निर्माण समितिको तर्फबाट र यो प्रोडक्सन हाउसको तर्फबाट यहाँप्रति अग्रिम एउटा क्षमा माग्न चाहन्छौँ। र भविष्यमा पनि यस्तो कार्यहरू हामी गर्दै गएको खण्डमा बाजुङवासी र गैर बाजुङवासीले हामीलाई पूर्ण सपोर्ट गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिन्छौँ। र म एउटै मात्रै कुरा के भन्न चाहन्छु भने कि हामी आफू गरौँ कि अरूलाई गर्न दिउँ। म चाहिँ यो एउटा दुईवटा कुरा म यहाँलाई भन्नुहुन्छ। म कसैलाई चित्त दुखाउने मेरो मनसाय होइन, तर हामीले बाजुङ डकुमेन्ट्री सुरु गर्दा अहिले 2 वर्ष हामीलाई लाग्यो, किनभने हाम्रो विविध कारण छन् यसमा। पहिलो कुरो त हाम्रो चाहिँ विभिन्न गाउँको, विभिन्न चाहिँ सानसाना गाउँको, विभिन्न ठाउँको आफ्नै कल्चर, आफ्नै संस्कार संस्कृति। हाम्रो गाउँमा चाहिँ के अरे बोन धर्मदेखि लिएर बुद्धिस्ट धर्मदेखि लिएर हिन्दू धर्म र क्रिस्चियन धर्म मान्ने एउटा सम्पूर्ण धर्मको एउटा चाहिँ आस्थाको केन्द्रबिन्दु हो। त्यहाँ सबै धर्महरूलाई हामीले समान अधिकारले चाहिँ हेर्ने गरेका छौँ। यस्तो ठाउँको वृत्तचित्र बनाउनु भनेको रिस्क कुरा पनि हो। यसमा चाहिँ धेरै कुराहरूलाई समेटेर लैजाने क्रममा हामीलाई चाहिँ यत्रो समय लागेको। हामीले गर्दा गर्दै पनि बिचमा फेरि हामीले बाजुङमा सुन्यौँ, हामीले अर्को भौगोलिक चाहिँ यहाँ वृत्तचित्र बनाउँदैछौँ भन्ने सुन्यौँ। यहाँ तपाईँहरूले कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएन, यो कसले निकालेको कुरा भन्ने कुरा म जान्दिनँ। तर हामीले गरिरहेको काममा सहयोग गरौँ न, त्यही कार्यक्रममा अर्कोले फेरि अर्को गर्छु भन्दै हिँड्नु त्यो कतिको सान्दर्भिक हो, यहाँहरूले मूल्याङ्कन गर्नुहोला। म यहाँहरूलाई बाजुङवासीलाई यो कुराहरू चाहिँ यहाँहरूकै हातमा म छोडिदिन्छु। यो कतिको सान्दर्भिक कुरा हो र यो कतिको चाहिँ गाउँलाई पस्ने कुरा हो। तपाईँले मान्नुहोस्, आजको यो भौगोलिक वृत्तचित्र बनाउँदा हामीलाई लगभग 9 लाख खर्च भएको छ। यो चान्चुने कुरा होइन, यो खेलाची कुरा होइन। तपाईँ हामीले चाहिँ एकचोटि क्यामेरामा लाँदाखेरि कति खर्च हुन्छ, तपाईँ हामीले सबैले बुझेको कुरा। त्यसो भएको हुनाले म के भन्छु भने यो गर्छु त्यो गर्छु भन्नु सजिलो हुन्छ, तर त्यो कुरालाई चाहिँ पूर्ण रूपमा दिन चाहिँ एकदम गाह्रो हुन्छ। हामीले मात्रै होइन, अरूले नै गर्न सकुन्, तर म के भन्छु भने एकजनाले गरेको हात हालेको ठाउँमा त्यही काम फेरि अर्कोले गर्छु भन्नु त्यो चाहिँ मूर्खता हो कि जस्तो मलाई लाग्छ। किनभने विभिन्न क्षेत्र छन् बाजुङमा, तपाईँहरूले चाहिँ विकासका चाहिँ बाटाहरू बाजुङमा लाने हो भने विभिन्न छन्, विभिन्न मठ मन्दिर छन्, विभिन्न चाहिँ के अरे गुम्बाहरू छन्, त्यहाँ बाटाहरू छन्, त्यहाँ चाहिँ पुल पुलिसहरूको कुरा छ, के अरे ग्रामीण सडकको कुराहरू छ, त्यसलाई हात हालौँ न। जहाँ एउटाले काम गर्छ त्यसै ठाउँमा फेरि म गर्छु भन्दै हिँड्नु त्यो चाहिँ एकदमै मेरो हिसाबमा चाहिँ मलाई चाहिँ सही भएको छैन। त्यो कुरा चाहिँ बाजुङवासीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। बरु तपाईँ सक्नुहुन्छ अर्को ठाउँमा हात हाल्नुहोस्, अर्को काम गरेर देखाइदिनुहोस्। दुर्गाले चाहिँ म्यूजिक भिडियो बनायो भने तपाईँले पर्वतको बनाइदिनुहोस् न, तपाईँहरूलाई म सल्युट गर्छु। तर त्यही बाजुङको बनाउँछु भनेर हिँड्नु त्योभन्दा मूर्खता म अर्को होइन। म यहीँबाट चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँलाई चाहिँ चित्त नदुखेको खण्डमा तपाईँहरूले मलाई आएर भन्नुहोस्, म त्यसको चाहिँ पूर्ण चाहिँ त्यसको चाहिँ सफाइ दिन पनि म तयार छु। यति भन्दै यो अहिलेसम्म यत्रो समय चाहिँ तपाईँहरूले चाहिँ आफ्नो अमूल्य समयलाई चाहिँ हाम्रो यो मिलन डिजीको ब्यानरमा बनेको हाम्रो यति निर्देशकहरूले चाहिँ यति चाहिँ निर्देशकले यस्तो एउटा आफ्नो अमूल्य समय दिएर चाहिँ एउटा चाहिँ उहाँको भिजन, उहाँको दिमागले कतिसम्म भ्याएसम्म चाहिँ उहाँले लागे पुगेकोसम्म बनाइदिएको एउटा म्यूजिक भिडियो छ, यो हेरेर मनोरञ्जन लिनुहोला। यति भन्दै म यहाँहरूको म बाजुङेको छोरा हो, मैले फेरि पनि भन्छु, म जे छ त्यो सिधा भन्छु, मसँग जे छ म त्यो दिन्छु। बाजुङलाई यो कुरा पनि थाहा छ, बाजुङलाई यो कुरा थाहा छ कि दुर्गा आएपछि उसँग भएपछि चाहिँ हामीलाई दिन्छ। त म कसैलाई आश्वासन बाँड्ने पक्षमा छैन, कसैको पैसाको भरोसामा कार्यक्रम लाने म होइन। तपाईँहरूलाई यो भन्न चाहन्छु, म अहिलेसम्म दुर्गा गुरुङले म मेरो सामाजिक संस्था मिलन फाउन्डेसन छ, मलाई कता कता चित्त दुखेको भएर आज मैले दुईवटा कुरा बढी बोल्न गएँ। म यहाँप्रति म क्षमा माग्न चाहन्छु। दुर्गा गुरुङले मिलन फाउन्डेसनबाट गरेको काम आजसम्म कसैसँग 1 रुपियाँ पनि लिएर गरेको छैन। त्यसको छ भने कसैले पैसा दिएको छ भने ल्याउनुहोस्, त्यसको म चाहिँ 100% बढी गरेर तिर्दिन्छु। तर यहाँ कता कता आउँदा दुर्गा गुरुङले मिलन फाउन्डेसन अर्को पैसा उठाएर ल्याउँदा उसले आधा राख्छ आधा बाँड्छ। यस्तो चाहिँ नचाहिने कुराहरू बाहिर फैलाउनु, यो हामी आफन्तमा आफन्तै चाहिँ लड्ने चाहिँ एउटा बाटो हो। सक्नुहुन्छ राम्रो गर्नु, सक्नुहुन्न मलाई काम गर्नु दिनुहोस्। म यति भन्दै म आजको यो म्यूजिक भिडियो राम्रोसँग सफल भयो र तपाईँहरूलाई फेरि पनि यो कार्यक्रम सकेपछि तपाईँहरूले खाजाहरू खानुहोला, यो कार्यक्रम हेरिदिनु होला। तपाईँहरूको नाम छुटेको खण्डमा तपाईँहरूले मलाई भन्नुहोस्, कुन तपाईँहरूले योगदान दिनुभएको छ, कुन ठाउँ कहाँ नाम लेख्नुपर्छ म लेखेर थाहा दिन्छु। यति प्रतिबद्धता दिँदै म यो आजको औपचारिक कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।